श्री हरे श्री हरे जय मनकामना। हजुरहरू श्री हरि अध्यात्म दर्शन नाम गरेको युट्युब च्यानलबाट यो भिडियो हेरिरहनु भएको छ। विगत केही दिनबाट हामी यो अधिक मास यानि कि पुरुषोत्तम महिनाको कथा महात्म्यलाई हामी वाचन गरिरहेका छौँ। हिजो आज पञ्चम दिवस यानि कि पाँचौं अध्यायको कथा म हजुरहरूका सामनेमा वर्णन गर्न गइरहेको छु। दिनको अध्याय एक अध्यायका दरले हामीले हजुरहरूका सामनेमा यो अधिक मासको कथा पुरुषोत्तम महिनाको कथा हामीले श्रवण गर्यौं। हिजोको अध्यायमा हामीले योभन्दा अघिल्लो अध्यायमा चतुर्थ अध्यायमा हामीले यो मलमास जुन थियो यो चाहिँ भगवान हरिका साथमा भगवान विष्णुका साथमा गएर भगवान विष्णुलाई गएर नमस्कार गरेर भन्दछ, प्रभु मेरो रक्षा गर्नुहोस्, मेरा त मालिक कोही छैनन् भनेर सबैले हेला गरियो। यो मलमास हो, यो मल हो, यो मलमासलाई यसको कोही स्वामी पनि छैन, यसमा गरिएका कर्महरू पनि निष्फल छन् भनेर सबैले हेला गर्छन्। प्रभु म के गरौँ भनेर रुन लाग्यो। भगवान श्रीहरिका साथमा भगवान विष्णुका साथमा गएर यो मलमास भगवान विष्णुले मन्द मन्द मुस्कुराउँदै भन्नुहुन्छ, बाबु किन रोएका, के छ तिम्रो चिन्ता भन्दाखेरि ऊ यो मलमास भगवान विष्णुका चरणमा गएर आफ्नो शिरलाई ठोकेर भन्दछ, प्रभु मेरो रक्षा गर्नुहोस्, मलाई कुनै स्वामी दिनुहोस्, स्वामी नभएको भनेर साराले हेला गरे, कसैले पनि मलाई अँगाल्दैनन्, म के गरौँ भनेर यसरी रोएर अनि विलाप गर्दो भयो भन्ने कथा हामीले अघिल्लो अध्यायमा श्रवण गर्यौँ। अब यस अध्यायमा जब यो भगवान विष्णुका चरणमा परेर उसले चाहिँ आफ्नो शिरलाई माथालाई ठोकेर ऊ लड्यो, तब ऊ मूर्छा पर्यो। भगवान विष्णु देखिरहनु भएको थियो। तब यसै बखतमा गरुडजी आउनुभयो, आफ्ना ठुला ठुला पंख लिएर गरुडजी आउनुभयो। अनि गरुडजीले त्यो मलमासलाई आफ्ना पंखद्वारा हम्किएर उसको ऊ मूर्छा परेको ठाउँमा गएर अनि उहाँले त्यो मलमासलाई मूर्छाबाट होसमा ल्याइदिनु भयो भन्ने कथा अगाडि आउँछ। जसले यो युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन उहाँहरूलाई सब्सक्राइब गर्नुहुन म हार्दिक अनुरोध गर्दछु। श्री हरे। अब अगाडिको कथा म आरम्भ गर्दछु। यस्ता प्रकारले नारदजी महाराज भन्दै हुनुहुन्छ नारायणसँग, हे नारायण, अब यो अधिक मासले के गर्यो अन्य कार्यहरू मलाई बताइदिनुहोस्। यहाँभन्दा अगाडि के भयो, भगवानले यसलाई कृपा गर्नुभयो कि गर्नु भएन, के गर्नुभयो भगवानले, यो मलाई बताइदिनुहोस् भनेर सोधिसकेपछि नारायण भन्नुहुन्छ, यस्ता प्रकारले अधिक मासले भगवान साथमा गएर भगवानका साथमा गएर बिन्ती गरेको सुनेर भगवान मन्द मन्द मुस्कुराउनुहुन्छ। अनि त्यहाँबाट भगवान के भन्नुहुन्छ त भन्दा हरिले, ल हिँड, म तिमीलाई कृष्णका साथमा पुर्याउनेछु, जसले तिम्रो सारा दुःखहरूलाई दूर गरिदिनु हुनेछ, म तिमीलाई त्यही कृष्णका साथमा पुर्याउँछु भनेर मलमासको हातमा समातेर जब ऊ मूर्छाबाट होसमा आयो, बेहोस भएको थियो, होसमा आइसकेपछि उसलाई समातेर लिएर अनि भगवानका गोलोकधाममा लिएर जानुभयो। गोलोकधाम कस्तो थियो भन्दा गोलोकधामको वर्णन गर्नुहुन्छ अगाडि भएर भगवान नारायणले। भगवान कृष्ण जसका हातमा दुई हात भएको हुनुहुन्छ, हातमा बाँसुरी लिनुभएको छ, शिरमा मयूरको पंख लगाइएको अनि सारा गोप गोपीहरूले घेरिएका भगवान कृष्ण, त्यस्ता भगवान कृष्णको धाम जहाँ गएर फेरि फर्किएर यस संसारमा आउनु पर्दैन, यस्तो कृष्णको गोलोक धाममा लिएर जान्छु म तिमीलाई। भगवानले एकपल्ट मात्रै तिमीलाई दर्शन दिनुभयो भने तिम्रा सारा दुःखहरू दूर भएर जान्छन्, त्यस्ता कृष्ण हुनुहुन्छ भनेर मलमासलाई भगवान विष्णुले लिएर अगाडि बढ्नुहुन्छ। कस्तो हुनुहुन्छ त भन्दा श्याम वर्णको हुनुहुन्छ, भगवान श्याम वर्णको हुनुहुन्छ, अत्यन्त सुन्दर मनोहर कान्तिले शोभा पाइरहनु भएको छ। मन्द मन्द मुस्कुराउनाले, भगवानको त्यो मन्द मन्द मुस्कानले गर्दा सारा विश्व नै लट्ठ हुन्छ, मगन हुन्छ, यस्ता भगवान हुनुहुन्छ। उहाँका सामनेमा म तिमीलाई लिएर जान्छु भनेर विष्णुले लिएर जानुभयो। भगवान मन्द मन्द मुस्कुराउनुहुन्छ अनि सारा कान्तिले शोभा पाइरहनुभएका भगवानका गलामा स्फटिक मालाहरूले सुशोभित भइरहेको, यस्तै गरी हार लगाउनु भएको, भक्तहरूलाई प्रेम गर्नेवाला कस्तुरी कुमकुम मिलेको चन्दन लगाउनु भएको, छातीमा श्रीवत्स चिन्ह हुने चम्किलो कौस्तुभमणिले जगमगाइरहेका अलग अलग रत्नहरू शरीरमा लगाउनु भएका, शरीरभरि चन्दन लगाउनु हुने अनि किरीटलाई धारण गर्नुहुने, उज्जवल कुण्डल लगाएर अनि रत्नै रत्नले बनेको सिंहासनमा बस्नुहुने यस्ता भगवान हुनुहुन्छ। पार्षदहरूले घेरिएको, वरिपरिबाट सबै पार्षदहरूले घेरिएका साष्टी, सारूप्य, सामिप्य, सालोक्य आदि गरिएका मुक्तिहरूलाई प्रदान गर्नुहुने यस्ता भगवान कृष्ण हुनुहुन्छ। त्यो गोलोकमा विराजमान हुनुभएका भगवान कृष्ण अब यही वर्णन अगाडि गर्नुहुन्छ। सबैका आधार स्तम्भ हुनुभएका भगवान, संसारमहिरुहस्य बीजाय नमः कृष्णाय, गोपवधूति दुकुल चौराय तस्मै कृष्णाय नमः। भगवान कस्तो हुनुहुन्छ त भन्दाखेरि संसार रूपी महिरुह यानि कि संसार रूपी वृक्षको बीज हुनुहुन्छ भगवान। जस्तो प्रकारले कुनै पनि रुख उत्पन्न हुनको लागि त्यसको बीजको आवश्यकता पर्दछ, यस्तै यो संसार रूपी रुख उत्पन्न हुनको लागि भगवान रूपी बीजको आवश्यकता पर्दछ। यानि कि भगवानद्वारा नै यो सारा संसार सृष्टि हुन्छ, त्यस्तो संसार रूपी महिरुहस्य बीज हुनुहुन्छ भगवान। त्यस्तो भगवान हुनुहुन्छ। उहाँ भगवान कृष्णका सामनेमा लिएर जानुभयो विष्णुले। भगवान वरिपरि आफ्ना पार्षदहरूले घेरिएर, वरिपरि पार्षदहरूले वरिपरि रहेर भगवान विराजमान हुनुभएको छ। अनि सारा उत्पत्ति स्थिति र लयको कारण हुनुहुन्छ उहाँ नै भगवान श्रीहरि। उत्पत्ति जब भगवानलाई इच्छा हुन्छ, यो संसारमा सृष्टि गर्ने इच्छा हुन्छ, तब उहाँ नै ब्रह्माको रूपमा आउनुहुन्छ अनि सृष्टि गर्नुहुन्छ। अब सृष्टि गरिसकिएका प्राणीहरूको पालन पोषण गर्ने समय जब आउँछ, भगवानले विष्णुको रूप धारण गरेर अनि विष्णु भएर भगवान के गर्नुहुन्छ त भन्दाखेरि तिनै भगवानले पालन पोषण गर्नुहुन्छ। अब पालन पोषण गरेर मात्रै भएन, संहारको समय जब आउँछ तब उहाँ नै रुद्र हुनुहुन्छ अनि रुद्र भएर संहार गर्नुहुन्छ। त्यस्ता सृष्टि स्थिति र लय गर्नेवाला भगवान हुनुहुन्छ। उहाँ भगवान यस दिव्य गोलोक धाममा बस्नुभएको छ। गोलोक धाम पनि धेरै ठुलो विस्तार रूपमा फैलिएको छ। जब प्रलय हुन्छ, संसार प्रलय हुँदाखेरि भगवानको यो सारा संसार सृष्टि भगवान समक्ष पुग्दछ। त्यस्तो गोलोक धाम छ। गोलोक धाम 3 करोड योजन नापको फरक गोलाई आकार भएको, अत्यन्त ठुलो रत्नै रत्नको भूमि जस्तो रत्नै रत्न भएको, सारा भूमिमा रत्नै रत्न जडिएको भूमि छ। 3 करोड योजनको विस्तार भएको त्यो गोलोक धाम छ। अनि योगीहरूले जुन गोलोक धामलाई प्राप्त गर्नको लागि भनेर रात दिन मेहनत गर्दछन्, रात दिन पसिना परिश्रम, रात दिन तप गर्दछन्, शरीरलाई तपाउँदछन्, त्यही गोलोक धाम प्राप्तिको लागि भनेर त्यस्तो दिव्य गोलोक धाममा भगवान कृष्ण रहनुहुन्छ। यस्तै गरी ब्रह्मलोक शिवलोकको पनि वर्णन अगाडि गर्नुहुन्छ। कस्तो छ त भन्दाखेरि एकापट्टि देख्दाखेरि कैलाश देखिन्छ, ओहो, जहाँ भगवान भोले बाबा विराजमान हुनुहुन्छ, आफ्नी माता भवानीका साथमा हुनुहुन्छ। यस्तै वैकुण्ठ धामको वर्णन गर्नुहुन्छ, त्यसको गोलाइको बारेमा वर्णन गर्नुहुन्छ। अब यो गोलोकको दायाँपट्टि, यो गोलोक धामको दायाँपट्टि 50 करोड योजन फैलिएको वैकुण्ठ लोक छ। यस्तै बायाँपट्टि अति राम्रो शिवलोक रहेको छ। अनि वैकुण्ठ धाम करोड योजन फराकिलो बाटुलो धाम छ। त्यसमा शङ्ख चक्र गदा पद्म धारण गर्नुहुने भगवान श्रीहरि रहनुहुन्छ। अनि भगवानका भक्तहरू पनि भगवानकै जस्तो चार हात भएका शङ्ख चक्र गदा पद्म लिएका भगवानका भक्तहरू, भगवानका पार्षदहरूले भगवानलाई सेवा गरिरहेका, वक्षस्थलमा भगवानको वक्षस्थलमा माता लक्ष्मीले सुशोभित भएर शोभायमान पाइरहनु भएको श्री वक्ष चिन्ह धारण गरेका, शङ्ख चक्र गदा पद्म हातमा लिएका, वरद हस्त लिएर भगवान श्रीहरि पनि त्यो वैकुण्ठ धाममा बसिरहनु भएको छ। यस्तै शिवलोकमा भगवान शिव बसिरहनु भएको छ। त्यहाँ जति पनि छन् स्त्रीहरू पुरुषहरू सबैजना भगवानका भक्तहरूलाई सालोक्य, सामिप्य, सारूप्य मुक्ति प्रदान हुन्छ। सारूप्य भनेको उस्तै भगवानकै जस्तै रूप, सारूप्य, त्यस्तो रूपलाई प्रदान गर्नुहुन्छ भगवानले। त्यस्तो दिव्य वैकुण्ठ धाम रहेको छ। स्त्रीहरू यस्तै गरी छमछम नाचिरहेका छन्, सबैलाई भगवानले मुक्ति प्रदान गर्नुहुने त्यस्तो दिव्य धाम रहेको छ। बायाँपट्टि शिवलोक छ, 1 करोड योजन फैलिएको छ। यसमा लय शून्य हुने, जहाँ प्रलय हुँदैन, शिवलोकमा पनि प्रलय हुँदैन, त्यो प्रलय नहुने त्यो शिवलोक रहेको छ। यहाँ 1 करोड योजन फैलिएको शिवलोक रहेको छ। त्यहाँ शिवलोकमा भगवान शिवका भाग्यमानी गणहरू भक्तहरू बस्ने गर्दछन्।
भगवान शिवका गणहरू भक्तहरू के गर्छन् त भन्दाखेरि नागको जनेऊ लगाएका, माला लगाएका, सबै भगवान शिवको जस्तो भस्म खरानी घसेका सबै शिवगणहरू भगवान शिवको आराधना गरेर त्यो शिवलोकमा भगवानका पार्षदहरू यानि कि शिव भगवान शिवका भक्तहरू के गर्छन् त भन्दाखेरि सबैका हातमा फर्सा छन्। भगवान शिव समान सबैलाई भगवान शिवले आफ्ना भक्तलाई आफू समानको ऐश्वर्य प्रदान गर्नुभएको छ। भगवानले आफ्ना भक्तलाई आफू समानको ऐश्वर्य प्रदान गर्नुहुन्छ। कुनै कहीँ पनि भगवानले कहिल्यै पनि, तपाईँ कहिले काहीँ भन्नुहुन्छ नि, मन्दिर गएँ, कहाँ गएँ, दुःख पाएँ, मै भगवानको भजन गर्छु, मै चिन्तन गर्छु, मै कीर्तन गर्छु, तर मै दुःख पाउँछु, यसैले भगवान छैनन् कि भन्ने हुन्छ नि, कतिजनाले भन्नुहुन्छ। तर वास्तवमा भगवानले के गर्नुहुन्छ भने तपाईँलाई यति धेरै माया गर्नुहुन्छ जति भगवान भनेको त हाम्रो त बुवा पो त। बुवाले आफ्ना छोरालाई कति माया गर्नुहुन्छ त भन्दा कति हो कति, कुनै पनि स्वार्थरहित माया गर्नुहुन्छ, स्वार्थ हुँदैन। आफ्ना बुवा आमालाई आफ्ना छोराछोरीमाथि माया प्रेम गर्नको लागि कुनै पनि स्वार्थ चाहिँदैन, कुनै पनि कारण चाहिँदैन। बिना कारण अकारण करुणा वरुणालय भक्त वाञ्छा कल्पतरु हुनुहुन्छ भगवान। अकारण करुणा भगवान हुनुहुन्छ, कारणै चाहिँदैन, त्यसै भगवान खुसी। अझ भगवान शिव त त्यसै खुसी हुनुहुन्छ, केही कारणै चाहिँदैन। पत्रम पुष्पम फलम तोयम यो मे भक्त्या प्रयच्छति। एउटा पत्र, एउटा पुष्प, एउटा फल जे दिनुहोस् हजुरले भगवानलाई, भगवान भक्तिले दिनु पर्यो। तर भक्तिपूर्वक हजुरले दिनुभयो भने भगवानले ग्रहण गर्नुहुन्छ। भगवान हाम्रा बुवा हुनुहुन्छ, हामी सबैजनालाई समान दृष्टिले भगवानले हेर्नुभएको छ। तर कोही तल जान्छौँ, कोही माथि जान्छौँ। हेर्नुहोस्, हाम्रा घरमा पनि चारजना छोरा छन् भने चारजना छोरामा बुवा आमाले सबैलाई चारै भाइलाई बराबरी अंश दिएको हुन्छ। कसैले बढाएर उँभो लान्छ, कसैले घटाएर उँधो ल्याउँछ। के हो त भन्दा बुवाको दोष त होइन नि, त्यसमा आफ्नो कर्मको दोष हो। उसले के कर्म गर्यो, बढाउने गर्यो कि घटाउने गर्यो? कसैले बुवाले दिएका अंश चाडा घर बनाएर बुवाले दिएको थियो, जेठो छोराले त्यहाँ 10वटा घर थपिदियो। माइलाले चाँडामा चाँडै रह्यो, साइलो के गर्यो त भन्दा कमाएर अलिकति थपो, कान्छाले सबै खाएर उडाइदियो। बिचरा आज ऊ माग्दै हिँड्नुपर्ने अवस्था छ। किन भन्दाखेरि भगवानले दिनुभएको थियो, सबैलाई बराबर दिएको थियो, कोही सुखी भयो कोही दुखी भयो, अंशको रूपमा हामीलाई पाएको। यस्तै संसारमा हामीले पनि अंशको रूपमा सबैले बराबर पाएका हुन्छौँ। कोही पनि व्यक्तिलाई भगवानले धेरै माया गर्ने, कसैलाई थोरै माया गर्ने गर्नुहुन्न। भगवानले सबैलाई समान दृष्टिले हेर्नुहुन्छ, सबैलाई समान व्यवहार गर्नुहुन्छ, सबैले समान माया प्रेम र प्रीति प्राप्त गर्दछन्। तर हामीले भगवानबाट प्राप्त गरेको चिजलाई कतिसम्म सदुपयोग गर्यौँ अनि कति चिजलाई चाहिँ हामीले भगवानबाट जो प्राप्त गर्यौँ त्यसलाई हामीले कति बढायौँ भन्ने कुरामा मात्रै भर पर्दछ। हामीले कसैले बढाएर लानुहुन्छ भने कसैले घटाएर लाने गर्दछन्। यसैले भगवानले सबैलाई समान दिनुहुन्छ मेरो हजुर, कसैलाई थोर कसैलाई धेर दिनुहुन्न। हामी जो भन्ने गर्छौँ मलाई त भगवानले थोरै दिनुभयो, मलाई त भगवानले दुःख दिनुभयो, मेरै कर्ममा चाहिँ यस्तो लेखेको, मलाई नै भगवानले यसो गरिदिनु भयो, मेरा पनि छोराछोरीलाई दुःख दिने, बिरामी हुने, मेरै चाहिँ हातबाट गरिएको व्यापार बिजनेस घाटामा जाने, यो के कारण भनेर तपाईँ भगवानलाई दोष दिनुहुन्छ भने आजैबाट त्यागिदिनुहोस्। किनभने भगवानले कहिल्यै पनि तपाईलाई अशुभ होस् भनेर भन्नुहुन्न। किनभने भगवान हामी सबैका बुवा हुनुहुन्छ, हामी सबैका पिता हुनुहुन्छ। पिताले कहिले पनि छोराछोरी मरोस् भनेर भन्दैन, आमाले कहिले पनि छोराछोरी मरुन् भनेर भन्दैनन्। कुपुत्रो जायेत क्वचिदपि कुमाता न भवति। यदि पुत्र कुपुत्र हुन सक्छ तर माता कुमाता कहिल्यै पनि हुन सक्दैनन्। आमा भनेकी त आमा हुन्, दयाकी सागर, दयाका सागर हुनुहुन्छ हाम्रा बुवा भगवान। तिनै भगवान आज भगवान भोले बाबा यानि कि भगवान शङ्करको त शिवधाम जुन छ, शिवलोक जुन छ, त्यो शिवलोकमा सारा भक्तहरू सबै भगवान शिव समान भएर बसेका छन्। कोही पनि तलमाथि छैन, कुनै थोरै अलि थोर कुनै धेर भन्ने छैन, सबै बराबरी रूपमा बसेका छन्। विष्णुका लोकमा पनि भगवान विष्णु समान सबै बसेका छन्, सबैका शङ्ख चक्र गदा पद्म हातमा लिएका। भगवान शिवधाममा पनि सबै त्यसै गरेर बसेका छन्, नागको माला लगाएका, गङ्गा शिरबाट बगिरहेकी छन्। भगवानले सबैलाई आनन्द तुल्याउनु भएको छ त्यो शिवधाममा। हेर्नुहोस्, भगवानको धाम भनेको त्यस्तो धाम हो, परम धाम। अब यो परम धाममा हामीले के गर्यौँ त भन्दाखेरि भगवानका धामको वर्णन गर्दै गर्दै अगाडिको कथा भन्नुहुन्छ। सबै आनन्दले ज्योतिमा रमाइरहेका छन्। यस्तै त्यहाँबाट अत्यन्त सुन्दर गोलोक धाम, ज्यादै रहर लाग्दो, हमेसा असाध्यै आनन्द लाग्ने ज्योति छ। अनि यसमा ज्योतिलाई योगीहरू हमेसा योगद्वारा ज्ञान रूपी आँखाले ध्यान गर्दछन्। यही ज्योति नै आनन्द दिनेवाला, आकार रहित परमानन्द प्राप्त गर्नेवाला छ।
त्यस ज्योतिको पनि भित्र अत्यन्तै राम्रो कुनै रूप छ हैन, जुन रूप नील कमलको फुलको पत्र जस्तो श्याम वर्णको र रातो कमलको कुमुद जस्तो आँखा भएको छ। शरद ऋतुको पूर्णिमाका करोडौं चन्द्रमाको शोभालाई टिप्ने मुख भएका करोडौं कामदेवका समान अति सुन्दर लीलाले गर्नेवाला त्यो धाम परम धाम, दुई हात भएका, हातमा मुरली लिनुभएको अनि मुस्कुराइरहेको पहेँलो वस्त्रलाई ओढ्नु भएको, पीताम्बरलाई लगाउनु भएको, छातीमा श्रीवत्सको चिन्ह भएका चम्किरहेको छ, कौस्तुभमणि चम्किरहेका छन् अनि करोडौं असल असल रत्नहरू किरीटहरू लगाउनु भएको यस्तो भगवान कृष्ण हुनुहुन्छ। रत्नै रत्नको सिंहासनमा बस्नु भएको छ। आफ्ना भक्तहरूलाई आफ्ना मन्द मन्द मुस्कानद्वारा सबै भक्तहरूलाई मोहित गराएर बस्नु भएको छ भगवान कृष्ण। यस्ता भगवान कृष्णको त्यो परमधाम, त्यो परमधाममा मलमासलाई लिएर भगवान विष्णु पुग्नुहुन्छ। मलमास हेरेको हेरै भयो, अचम्म पर्यो, ओहो आश्चर्य लाग्यो उसलाई, देखेर ऊ पनि मग्न भयो, मगन हुन्छ मलमास पनि त्यो भगवानको धामलाई देखेर। त्यही भगवानले वनमालाले शोभित हुनुभएका भगवान, जुन रूप दुई हात भएको श्याम वर्णको पीताम्बरलाई धारण गर्ने जुन रूप हो, त्यो नै भगवानको परब्रह्म स्वरूप भगवान कृष्णको रूप हो। जुन स्वच्छन्द सबै सृष्टिको बीज रूपमा हुने, सारा चर अचरको आधार परमम भन्दा पनि पर सानै उमेरमा रहने, जहिले भगवान एकदम सानो उमेरमा रहनु भएको छ। कहिले पनि उहाँलाई जरा वृद्धम नभावते, जरा पनि हुनुहुन्न, वृद्ध पनि हुनुहुन्न, उहाँका उमेरको गणनै छैन। कहिले बुढेसकाल पनि लाग्ने होइन, कहिले तरुण अवस्था केही छैन। त्यस्तो उमेर भएका भगवान विकारले रहित, कामना, इच्छा, आकांक्षा, क्रोध, लोभ, मोह सारा चिजले रहित भएको त्यो भगवानको परम धाम रहेको छ, जहाँ चाहिँ शक्तिशाली रासमण्डलका बीचमा रहनेवाला शान्त रासका मालिक हुनुहुन्छ उहाँ भगवान हरि। मंगल रूप मंगल गान गर्नेवाला, सारा मंगलहरूमा पनि मंगल, अत्यन्त आनन्दले शोभायमान सत्य स्वरूप, कहिल्यै नदेखिनेवाला, कहिल्यै नाश नहुनेवाला अविनाशी हुनुहुन्छ भगवान। सारा सिद्धहरूका मालिक, समस्त सिद्धिका मालिक हुनुहुन्छ भगवान, सबै सिद्धिहरूका मालिक हुनुहुन्छ, सबै योगका मालिक हुनुहुन्छ उहाँ। त्यस्ता प्रकृतिबाट अलग भगवान कृष्ण हुनुहुन्छ। सूक्ष्मभन्दा पनि सूक्ष्म धेरै नाम हुनेवाला भगवानका हजारौं नाम छन्, विष्णु सहस्र नाम, गोपाल सहस्र नाम, हजारौं हजार नामले भगवानका भक्तहरूले बोलाउँदछन्। त्यस्ता धेरै मुनिहरूले स्तुति गरिने स्वतन्त्र एकमात्र परमात्माको स्वरूप त्यही कृष्ण परब्रह्मको स्वरूप हो। शान्त शान्तिमै लागिरहने यस किसिमको चम्किलो श्रेष्ठ स्वरूप भएका शान्त चित्तका वैष्णवहरूले ध्यान गर्नेवाला, शान्त चित्त भएर वैष्णवहरूले ध्यान गर्नेवाला भगवान भनेका उही एकमात्र कृष्ण परब्रह्म हुनुहुन्छ। यस्ता कृष्ण परब्रह्म श्री नारायणले भन्नुहुन्छ। यस्ता प्रकारले श्री नारायणले नारदजीलाई भन्दै हुनुहुन्छ, हे नारद, यसरी यस्तो भगवान कृष्ण परब्रह्मको धाममा लिएर मलमासलाई लिएर जानुभयो। यस अध्यायमा भगवान कृष्णको धामको वर्णन गरिएको छ, गोलोक धामको वर्णन गरिएको छ यो पाँचौं अध्यायमा। हजुरहरूले पनि भगवान कृष्णको त्यो दिव्य धाम जहाँ गएर फेरि फर्केर यो संसारमा आउनु पर्दैन। भगवान कृष्णले स्वयं भन्नुहुन्छ गीतामा 15 अध्यायमा भन्नुहुन्छ, यद्गत्वा न निवर्तन्ते तद्धाम परमं मम। जहाँ गएर फर्किएर यो संसारमा आउनु पर्दैन, त्यो परम धाम मेरो हो, त्यो गोलोक धाम मेरो हो भनेर भगवान कृष्णले भन्नुभएको छ। त्यस्तो परम धामको वर्णन, त्यो गोलोक धामको वर्णन यहाँ गरियो यो पाँचौं अध्यायमा। यो भगवान नारायणले नारदलाई सुनाउँदै हुनुहुन्छ, हे नारद, यस्ता प्रकारले विष्णुले अधिक मासलाई भगवान कृष्णका साथमा लिएर जानुभयो। यो मलमासलाई अब मलमास भगवान कृष्णका साथमा जान्छ। अगाडिका कथाहरू नारदजी सोध्नुहुन्छ। भगवान ब्रह्माका छोरा नारदले भगवान नारायणका साथमा सोध्नुहुन्छ, प्रभु उसो भए यहाँभन्दा अगाडि के भयो? भगवानले पुरुषोत्तमलाई यो पुरुषोत्तम भगवानले यो मलमासलाई के भन्नुभयो, यो पनि कथा मलाई सुनाइदिनुहोस् भनिसकेपछि अगाडिको कथा छैटौँ अध्यायमा सुनाउनुहुनेछ। आजलाई पाँचौं अध्याय यति नै विश्राम गर्दछौँ। हजुरहरूले यहाँसम्म आएर यो आज पाँचौं अध्यायको कथा अधिक मासको यो पुरुषोत्तम महिनाको महात्म्यलाई श्रवण गर्नुभयो। यहाँहरू सबैको जय होस्, मङ्गल होस्, कल्याण होस्। हजुरहरूले पनि यो भिडियोलाई सेयर गर्न सक्नुहुनेछ। फेरि पनि अन्तिममा म के भन्न चाहन्छु भने हजुरहरू जसले यो युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन उहाँहरूलाई सब्सक्राइब गर्नुहुन म हार्दिक अनुरोध गर्दछु र यस्तै यस्तै भिडियोहरू, अन्य भिडियोहरू पनि हजुरहरूका सामनेमा पस्किने नै छु। भोलि फेरि अर्को अध्याय, छैटौँ अध्यायको कथा लिएर उपस्थित हुने बाचाका साथसाथमा आजलाई सबैबाट श्रीहरि जय मनोकामना।